यो पुरस्कार पाएर एकदमै खुसी फिल गरिरहेको छु, किनभने नारायण गोपाल पुरस्कार भनेको राष्ट्रिय पुरस्कार रूपमा रहेको छ, जुन एकदमै सङ्गीतमा लागेर एकदमै धेरै नै सङ्गीत मतलब जुन समर्पित भएका कलाकारहरूलाई दिइन्छ यो पुरस्कार प्राय गरेर। र मैले पनि यो पुरस्कार प्राप्त गर्दा एकदमै खुसी लागिरहेको छ। मैले एक्सपेक्ट मतलब अब इच्छा हुन्थ्यो नारायण गोपाल पुरस्कार पहिला रामभक्त जोजीले पनि प्राप्त गर्नुभएको थियो र त्यो बेलामा चाहिँ एकदमै शम्भुजित सरले मलाई भन्नुभएको थियो, तिम्रो पनि पालो आउँछ, चिन्ता नगर, तिमीले पनि एक दिन पाउँछौ भनेर। आज त्यो म उहाँलाई सम्झिन चाहन्छु। यो पुरस्कार मैले आज प्राप्त गरेको छु, एकदमै खुसी फिल भइरहेको छ मलाई।
डायसमा आसीन सम्पूर्ण अतिथिवर्गहरू र सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू र पुरस्कृत व्यक्तित्वहरू, आज जुन यस कार्यक्रम भइरहेको छ म एकदम खुसी छु। मैले एक्सपेक्ट नगरेको कुरा हो। नारायण गोपाल पुरस्कार, युवा पुरस्कार भनेको एकदमै ठुलो पुरस्कार हो हामी कलाकारहरूको लागि, गायक गायिकाहरूको लागि। र जुन यो आज यो पुरस्कार प्राप्त गरेकोमा एकदमै सबभन्दा पहिला एकदमै खुसी व्यक्त गर्न चाहन्छु र साथै छनौट गरिदिनु हुने छनौट समितिका सम्पूर्ण लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नारायण गोपाल युवा कोष परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यसले हामीलाई अझ थप उत्साह प्रदान गरेको छ। र आगामी दिनहरूमा पनि अन्य कलाकारहरूले पनि यसरी नै उत्साह प्राप्त गर्नुहुनेछ भन्ने म आशा राख्न चाहन्छु। र आज यस कार्यक्रममा म एउटा मेरो आफ्नै गीत गाउन गइरहेको छु। कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै, आकाश त एउटै देख्छु तर धरती बेग्ला बेग्लै। यो हाम्रो चहक एल्बमको गीत रहेको छ। शब्द यसमा प्रकाश सामी दाजुको रहेको छ भने सङ्गीत न्यु बज्राचार्य दाजुको रहेको छ।